वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो। नमो नमो नन्तमकामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर सुधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्मायसेते यदमुसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। श्रीमद्भागवत महापुराण की जय। श्री कृष्ण चन्द्र भगवान की जय। आजको सत्सङ्ग अलिकति ढिलो भएको छ, अल्छी अल्छी भएर शनिबार भनेर पनि होला। जय जय श्री राधे। अब हामी द्वितीय स्कन्धको पञ्चम अध्यायमा छौँ। यसको थोरै सानो छोटो छ अध्याय, त्यो पाठ सकेर अनि त्यसको यसमा अध्याय छोटो छ तर अत्यन्त गहन विषय छ यसमा। यो चाहिँ सृष्टिको वर्णन गरिएको छ यहाँ, कसरी सुरुमा जब केही पनि थिएन यो पृथ्वीमा, त्यो बेलामा सृष्टि कसरी सुरुवात भयो, ब्रह्माजी कसरी उत्पन्न हुनुभयो। ब्रह्माजीले नारदजीलाई सुनाइरहनु भएको छ आफ्नो पुत्रलाई। ब्रह्माजीको पुत्र हुनुहुन्छ नारदजी, उहाँलाई सोध्नुभयो, हजुर नै पिता हो, हजुर नै सम्पूर्ण सृष्टिको पिता हुनुहुन्छ र पनि हजुरले कसैको तपस्या गरेर बसेको देख्छु, के हो? कि हजुर आफ्नै आफ्नै शक्तिले उत्पन्न गर्नुभयो, संसार सृष्टि गर्नुभयो कि कसैको शक्ति प्राप्त छ, त्यो को हो, बताइदिनु, सृष्टि कसरी भयो भनेर जब नारदजीले सोध्नु भएको थियो, त्यसको यहाँ व्याख्या छ र यो अत्यन्त गहन विषय छ। त्यसैले पहिला यसको पाठ सुनौँ, त्यसपछि यसको अर्थ पनि मैले जति सक्छु त्यति म लगाउने नै छु। अथ पञ्चमो पुष्पकः नारद उवाच देव देव नमस्तेस्तु भूतभावन पूर्वज तद्विजानीहि यज्ञान मात्मतत्त्वं निदर्शनं यद्रूपं यदिष्ठानं यत सृष्टमिदं प्रभो यत् संस्थं यत् परं यश्च तत्त्वं वद तत्त्वतः। सर्वं हेतद् भवान् वेद भूतभव्ये भवत् प्रभो करामलकवद् विश्वं विज्ञानावसितं तव। यद् विज्ञानो यदाधारो यत् परस्त्वं यदात्मकः एकः सृजसि भूतानि भूतैरेवात्ममायया। आत्मन् भावयसे तानि न पराभावयन् स्वयम्। आत्मशक्तिमवष्टभ्य पूर्णनाभिरिव क्लमः। नाहं वेद परं ह्यस्मिन् न परं न समं विभो। नाम रूपगुणैर्भाव्यं सदसत् कञ्चिदन्यतः। स भवान् चरद्घोरं यत्तपः सुसमाहितः तेन खेदयसे नस्त्वं पराशङ्कां प्रयच्छसि। एतन्मे पृच्छतः सर्वं सर्वज्ञ कलक सकलेश्वर बीजानीहि यथैवेद अहं बुद्धेऽनुशासितः। ब्रह्मोवाच सम्यक् कारुणिकस्येदं वत्सते विचिकित्सितं यदेहं चोदितः सौम्य भगवद्वीर्यदर्शने नानृतं तव तस्यापि यथा मां प्रब्रवीषि भो। अभिज्ञाय परं मत्तः एतावत् त्वं यतो हि मे येन सुरोचिषा विश्वं रोचितं रोचयाम्यहं। यथार्कोऽग्निर्यथा सोमो यद यथर्क्षग्रहतारका तस्मै नमो भगवते वासुदेवाय धीमहि। यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुं विलज्जमानया यस्य स्थातुमीक्षा पथे ममामुया विमोहिता विकथन्ते ममाहमिति दुर्धिय। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवो देवात् परो ब्रह्मन् चान्योऽर्थोऽस्ति हि तत्त्वतः। नारायण परा वेद देवा नारायणाङ्गजः नारायण परा लोका नारायण परामखः नारायणो परो योगो नारायणं परं तपः नारायणं परं ज्ञानं नारायणं परागतिः। तस्यापि द्रष्टुरीशस्य कूटस्थस्याखिलात्मनः सृजं सृजामि सृष्टोः मीक्ष एवाभिचोदितः। सत्यं रजस्तम इति निर्गुणस्य गुणास्त्रयः स्थितिसर्गनिरोधेषु गृहीता मायया विभो। कार्यकारणकर्तृत्वे द्रव्यज्ञानक्रियाश्रया बध्नन्ति नित्यदा मुक्तं मायिनं पुरुषं गुणः। स एष भगवान् लिङ्गैस्त्रिभिरेभिरधोक्षज सोलक्षितः गतिर्ब्रह्मन् सर्वेषां मम चेश्वरः। कालं कर्म स्वभावं च मायेशो मायया स्वया आत्मन यदृच्छया प्राप्तं विभुभूरुपाददे। कालाद गुणव्यतिकरः परिणामः स्वभावतः कर्मणो जन्म महतः पुरुषाधिष्ठिताद्भुत दृष्टिताद्भुत तिष्ठिताद्भुत महतस्तु विकुर्वाणात् द्रजः सत्त्वोपबृहितात् तमः प्रधानसतो भवद् द्रव्यज्ञानक्रियात्मकः। सोऽहङ्कार इति प्रोक्तो विकुर्वन् समभूत त्रिधा वैकारिकस्तजैश्च तामसश्चेति यद्विधा। द्रव्यशक्ति क्रियाशक्तिर्ज्ञानशक्तिरिति प्रभो तामसादपि भूतादेर विकुर्वाणादभुन्नव। तस्य मात्रा गुणशब्दो लिङ्गं यद्द्रष्टुदृश्ययो नवशोथ विकुर्वाणा दभूत स्पर्शगुणो नील। परान्यायाक्ष शब्दः वाच्यं वाश्चः प्राण ओजसो बलं वायोरपि विकुर्वाणात् कालकर्म स्वभावत उदपद्यत तेजो वै रूपवत् स्पर्श शब्दवत् तेजसस्तु विकुर्वाणात् दासीदम्भोरसात्मकं रूपवत् स्पर्शवच्चाम्भो घोषवच्च परान्वयात् विशेषस्तु विकुर्वाणा दम्भ सुगन्धवानभूत परा परानयाद रसस्पर्श शब्दरूप गुणान्वितः वैकारिकान् मनोयज्ञ देवा वैकारिका दश देकवातार्कः प्रचेतो स्वीबन्हीन्द्रोपेन्द्रमित्रका तेजसात्तुः विकुर्वाणादिन्द्रियाणि दश भवन् ज्ञानशक्ति क्रियाशक्तिर्बुद्धिप्राणश्च तैजसो श्रोत्रमतो घ्राण दिग्जिह्वा वागदोर्मेढ्रङ्ग्रीपाएव यदैते सङ्गता भावा भूतेन्द्रिय मनोगुणः यदायतन निर्माणे न सेकुर्ब्रह्मवित्तम यदा संहत्य चान्योन्यं य भगवशक्ति चोदिता सदसत्त्वमुपादाय चोभयं स श्रीजुरह्यदः वर्षपूगसहस्रान्ते तदण्डः मोदकेशयं कालकर्म स्वभावस्तु जीवो जीवमजीवयत स एव पुरुषस्तस्मात् दण्डं निर्भिद्य निर्गतः सहस्रोऽङ्घग्रीवाहक्षः सहस्रानन शीर्षवान् यस्य हावय वैरलोकान् कल्पयन्ति मनीषिणः कट्यादिभिरधः सप्तः सप्तोर्ध्वं जगनादिभिः पुरुषस्य मुखं ब्रह्म छत्रमेतस्य बाहवः उर्वोर्वैश्यो भगवत पदभ्यां शूद्रोभ्यजायत भूर्लोकः कल्पितः पदभ्यां भूवरलोकोऽस्य नाभितः हृदः सुरलोक उरसा महर्लोको महात्मनः ग्रीवायां जनलोकस्य तपोलोकस्तस्तनद्वयात् मूर्धभिः सत्यलोकस्तु ब्रह्मलोक सनातनः तत्कट्यां चातलं क्लिप्त मुरुभ्यां वितलं विभो जानुभ्यां सुतलं शुद्धं जङ्घाभ्यां तु तलातलं महातलं तु गुल्फाभ्यां प्रपदाभ्यां रसातलं पातालं पादतलत इति लोकमय पुमान्। भूर्लोकः कल्पितः पद्भ्यां भुवरलोकस्य नाभितः स्वरलोकः कल्पितो मूर्ध्ना इति वा लोककल्पना। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां द्वितीय स्कन्धे पञ्चमो पुष्पक श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नंद नंदन ब्रज जनबंदन मुनि मनोरंजन भक्त दुख भंजन भक्त कल्पतरु परमात्मा श्री हरिको साक्षात वाङ्मय स्वरूप प्रतिमूर्ति स्वरूप रहेको श्रीमद्भागवत दैनिक सप्ताह महायज्ञमा यहाँ पाल्नुभएका पहिला मेरा अधिष्ठात्री देवताहरू राधा कृष्ण भगवान मेरो साष्टाङ्ग दण्डवत छ। गुरुजनहरूमा मेरो साष्टाङ्ग दण्डवत छ। माता पितामा चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत र भक्तजनहरूमा मेरो न्यानो अभिवादन। राधे राधे। आज द्वितीय स्कन्धको पञ्चम अध्यायमा पुगेका छौँ हामी। पञ्चम अध्यायकै पाठ गरेँ र पञ्चम अध्यायकै म यथाशक्ति संक्षिप्त अर्थ गर्नेछु। यहाँ नारदजीले सोध्दै हुनुहुन्छ, नारदजीले ब्रह्माजीलाई, पिताजी हजुरले सृष्टि गर्नुहुन्छ, यत्रो सृष्टि पालन सम्पूर्ण यो चराचर जगतको जुन सृष्टि गर्नुभएको छ र त्यो सृष्टि गर्दा गर्दै पनि फेरि घरिघरि हजुर ध्यान मग्न हुनुहुन्छ, तपस्यामा बसेको देखिन्छ। को छ हजुरभन्दा माथि? हजुर एक्लैले यो सृष्टि चलाइरहनु भएको छ कि हजुर पनि कसैको आश्रयमा हुनुहुन्छ, कसैको प्रेरणामा गरिरहनु भएको छ? हामीले देख्दा त हजुर नै सर्वेसर्वा लाग्छ। सृष्टि कसरी गर्नुहुन्छ, कसरी गर्नुभयो, यो बताइदिनुहोस् भनेर ब्रह्माजीलाई नारदजीले सोध्नु भएको थियो।
त्यही कुरा आज शुकदेवजीलाई परीक्षित राजाले सोध्नु भएको छ, सृष्टि कसरी भयो त्यसको विस्तार गरिदिनुहोस् भनेर। त्यस्तै उता सुतजीसँग सनकादि ऋषिहरूले पनि यही प्रश्न गर्नुभयो कि सृष्टि कसरी भयो। र यही कुरा ब्रह्माजीबाट नारदजीले, नारदजीबाट चाहिँ पछि चतुश्लोकी भागवतमा वेदव्यासले, वेदव्यासजीबाट शुकदेवले, शुकदेवबाट चाहिँ परीक्षित राजा हुँदा सँगै सुतजीहरूले सुन्नुभयो, सुतजीले पनि सुन्नुभयो र त्यही सुतजीले चाहिँ नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूलाई सुनाउनु भयो। त्यही कुरा प्रचार हुँदै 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 हजुर हामीसम्म आइपुग्यो र आज म यहाँ हजुरहरू समक्ष सुनाइरहेको छु। र यहाँ ब्रह्माजी भन्नुहुन्छ, पुत्र तिमीले राम्रो लोकहितको कल्याणको काम प्रश्न गर्यौ र म सृष्टिको कुरा भन्दछु, सुन। म आफैमा सर्वेसर्वा होइन, मलाई प्रेरणा दिने भगवान श्रीहरि हुनुहुन्छ। म पहिले भगवानको नाभि कमलबाट निस्किएछु। म पनि अज्ञात थिएँ, मलाई कुनै ज्ञान थिएन। म जब नाभि कमलबाट निस्किएँ, सम्पूर्ण जगत हेर्छु जलामय छ, न भगवान नै देखिनुहुन्थ्यो न त्यहाँ अरू कुनै वस्तु थियो। म त्यो जलमय संसारमा हेर्दै गएँ, हेर्छु चारैतिर मुन्टो फर्काएर के छ भनेर हेर्दा मेरो चारवटा शिर बन्यो, चारवटा शिर बन्यो, चारैतिर जलमय छ, केही आवाज छैन। एउटा आवाज सुनियो, त्यो जलको आवाज थियो, त त प त प। त्यो जल निष्कम्पट केही आवाज नभएको ठाउँमा त्यो तप तप भन्ने जल झरेको आवाज रहेछ। मैले त्यो आवाजको भान तप भन्ने बुझेँ। तप शब्द नै मैले त्यसैलाई आलिङ्गन गरेर भगवान मैले घोर तपस्या गर्न लागेँ। ध्यान मग्न भएँ म। तपस्या पनि म कसको गर्थेँ र कसैको स्वरूप त मलाई थाहा थिएन। म आफैमा भित्र हृदयमा नै मग्न भएर हजारौँ वर्षसम्म तपस्या गरेँ। त्यसपछि मेरो हृदयमा एउटा स्वरूप प्रस्फुटन भयो भगवानको, चतुर्भुजधारी भगवानको त्यो स्वरूप जब मैले दर्शन गरेँ, त्यो स्वरूपबाट मलाई ज्ञान भयो, मैले सृष्टि गर्नुपर्छ भन्ने मलाई वेदको ज्ञान त्यहाँबाट भयो। त्यो ज्ञान भएपछि पनि मैले सृष्टि गर्न सकेको थिइनँ। त्यसभन्दा पहिला नै पहिले प्राकृत सृष्टि कसरी भयो भन्ने कुरा चाहिँ यहाँ वर्णन गरिएको छ। पहिले त प्रकृतिकै सृष्टि हुनु पर्यो। अहमेव समेवाग्रे नान्यत्य सदसत् परम। म भन्दा पहिला यो संसारमा कोही थिएन, म नै पहिला हुँ र अन्त्य पनि मै हुँ भन्नुभएको छ भगवानले चतुश्लोकी भागवतमा। त्यसैले यो जगतमा केही पनि थिएन। त्यो बेलामा कसरी सृष्टि भयो त प्राकृतिक सृष्टि भन्दा भगवानलाई पहिला सृष्टि गर्ने इच्छा जागृत भयो। इच्छा जागृत भएपछि भगवानले मायाको आश्रय लिनुभयो र मायाबाट भगवानले तीनटा गुणको अहंकारको सृष्टि गर्नुभयो। त्यो अहंकारबाट महतत्व, महतत्वबाट अहंकारको सृष्टि भयो। अहंकारमा तेजस अहंकार, राजस अहंकार, तामस अहंकार, तीन प्रकारका अहंकारहरू सृष्टि भए। तिनै अहंकारबाट कार्य, कारण र कर्ता तिनैको रूप भगवानले ग्रहण गरेर द्रव्य, ज्ञान र क्रिया शक्तिलाई ग्रहण गरेर काल, कर्म र स्वभावको लाई आश्रय लिएर भगवानले त्यसमा चाहिँ प्रतिक्रिया गर्न थाल्नुभयो। त्यसरी गर्दाखेरि तामस अहंकारबाट पञ्चमहाभूतको उत्पत्ति भयो। वैकारिक अहंकारबाट इन्द्रियहरूको उत्पत्ति भयो, जुन पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय छन् तिनको उत्पत्ति भयो र त्यसैबाट इन्द्रियहरूको उत्पत्ति भयो र त्यसैबाट अधिष्ठात्री देवताहरू र मनको पनि उत्पत्ति भयो र तैजस अहंकारबाट इन्द्रियहरू उत्पत्ति भए। ती इन्द्रियहरूका अधिष्ठात्री देवताहरू चाहिँ वैकारिक अहंकारबाट उत्पत्ति भए भने तैजस अहंकारबाट चाहिँ इन्द्रियहरू पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय उत्पत्ति भए। त्यसरी उत्पत्ति जब भयो र ती इन्द्रियहरू, अधिष्ठात्री देवताहरू, पञ्चमहाभूत भनेको जुन आकाश, वायु, तेज, जल र पृथ्वी, यी पाँचवटा पञ्चमहाभूतहरू र तिनका पाँचवटा तन्मात्राहरू, जुन आकाशको शब्द छ, वायुको स्पर्श छ, तेजको रूप छ, जलको रस छ र पृथ्वीको गन्ध छ। यसरी उत्पत्ति हुँदै गर्दा पनि यिनले आपसमा कुनै क्रिया गर्न सकेनन्, कुनै काम गर्न सकेनन् र कुनै जीवको उत्पत्ति पनि गर्न सकेनन्। त्यसपछि यिनीहरू चाहिँ निकम्मा भएर बसिरहेको अवस्थामा भगवानले फेरि यिनीहरूमा सचेतता ल्याइदिनु भयो, जसबाट एउटा ब्रह्माण्ड अण्डको उत्पत्ति भयो। त्यो अन्डा गएर जलमा हजारौं वर्षसम्म त्यत्तिकै रह्यो र पछि फेरि भगवानले त्यसमा चेतना हालिदिनु भयो। त्यसपछि त्यो अन्डा फुटेर त्यहाँबाट भगवानको सहस्र शिर, सहस्र आँखा, सहस्र मुख, सहस्र पाउ, यति सहस्र भएको एउटा स्वरूप, विराट स्वरूपको उत्पत्ति भयो। त्यो विराट स्वरूपको जब उत्पत्ति भयो, त्यसपछि त्यसैबाट भगवानका विभिन्न अङ्ग प्रत्यङ्गहरूबाट चाहिँ सम्पूर्ण यो चराचर जगतको उत्पत्ति हुन लाग्यो। त्यसपछि उत्पत्तिको चाहिँ सुरुवात हुन थाल्यो। के के उत्पत्ति भयो, के केबाट भनेर यहाँ भनिएको छ। उत्पत्ति हुन लाग्यो। त्यसपछि के के उत्पत्ति भयो त त्यहाँ संसारको? त्यहाँ ब्राह्मणहरूको मुखबाट उत्पत्ति भयो, क्षत्रियहरूको वायुबाट उत्पत्ति भयो, क्षत्रियहरू उत्पत्ति भए, तिग्राबाट वैश्यहरू उत्पत्ति भए र पैतालाबाट शूद्रहरू उत्पत्ति भए। त्यस्तै त्यो विराट स्वरूपको कम्मरभन्दा माथिको भागबाट माथिल्लो लोकहरूको उत्पत्ति भयो र कम्मर मुनिको भागबाट पाताल आदि लोकहरूको उत्पत्ति भयो। यसरी उत्पत्ति भएका कुराहरू भन्नुभयो। त्यसरी म मात्रै होइन, हेर यो चराचर जगतको जुन कार्य भइरहेको छ, यहाँ यमराजले पनि भगवानकै प्रेरणाबाट यो संसारको जुन संहार गर्ने काम गरिरहेका छन्, त्यो तामस अहंकारबाट संसारको प्रलय हुन्छ र रजस अहंकारबाट चाहिँ संसारको सृष्टि हुन्छ। ब्रह्मस्वरूप लिएर मैले भगवानकै इच्छाले सृष्टि गर्छु र भगवानले ज्ञान स्वरूप भएर सत्वगुण धारण गरेर पालन गर्नुहुन्छ भगवान श्री विष्णुले। यी सम्पूर्ण कार्यहरू सूर्यले पनि भगवानकै प्रेरणाबाट प्रकाश दिइरहेका छन्, समुद्रहरू भगवानकै प्रेरणाबाट चलिरहेका छन्। त्यसैले भन्नुहुन्छ यहाँ ब्रह्माजी, नारायण परावेदा नारायण वेदाः देवा परा नारायण गजाः नारायण परालोका नारायण परामखा। यो सम्पूर्ण चराचर जगत नै नारायण हो। यो जसले यज्ञ यज्ञादि गर्छ त्यो पनि नारायण नै हो। जसले चाहिँ यो वेद भनिन्छ वेद पनि नारायण नै हो। योग गर्नु पनि नारायणकै प्राप्ति हो र ज्ञान लिनु पनि नारायणकै प्राप्ति हो। यो सम्पूर्ण कुरा नारायणबाट सञ्चालित छ। कुनै परब्रह्म परमेश्वरबाट यो सृष्टिको सम्पूर्ण चराचर जगतको सृष्टि हुन्छ। म त केवल कारण मात्र हुँ। मैले त उहाँले लाए अराएको गर्ने हो। जसरी अरू दिक्पालहरूले सम्पूर्णले गरेका छन्, मैले पनि त्यसै गर्ने हो। त्यसैले मलाई सर्वे सर्वा नठान भनेर यहाँ यो वैकारिक तेजस र तामस सृष्टिहरू, यो गुणहरूको सृष्टि, यी पञ्चमहाभौतिक तत्त्वको सृष्टि, पञ्च तन्मात्राको सृष्टि र पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र तिनका अधिष्ठात्री देवताहरूको सृष्टिको यहाँ वर्णन गर्नुभयो। यसरी ब्रह्माजीले वर्णन गरेको कुरा शुकदेवजीलाई शुकदेवजीले परीक्षित राजालाई सुनाउनु भयो। परीक्षित राजाले त्यहीँ सुनाउँदै गर्दा सुतजीले सुन्नुभएको थियो। सुतजीले गएर 88,000 ऋषिहरूलाई सुनाउनु भयो। त्यही कुरा आज म यहाँ हजुरहरूलाई सुनाइरहेको छु। यो जुन यो अहङ्कारहरूको क्रिया प्रतिक्रियाबाट, एउटाको क्रिया प्रतिक्रियाबाट अर्को उत्पत्ति भयो, अर्कोको क्रिया प्रतिक्रियाबाट अर्को थोक उत्पत्ति भयो भनेर यहाँ विस्तारले वर्णन गरिएको छ। जुन कुरा हजुर हाम्रो समाजमा भन्दा अलिकति बाहिर छ। मैले अहिले हेरेर सम्झाए पनि सुन्नेलाई यो के सुनाइ के सुनाइ भन्ने हुन्छ। त्यही भएर मैले यो सम्पूर्ण विस्तार सुनाइन। खास भनेको यो यही यसरी नै उत्पत्ति भएको हो। त्यसपछि जब यो प्रकृतिको उत्पत्ति भयो, त्यसपछि जीवहरूको उत्पत्तिको कुरा पछि आउँदै जान्छ। आजलाई जय जय श्री राधे। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे राधे गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल।